नेपालमा पार्टी फुटाएर तीन टुक्रा पार्ने, नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौँ। बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। मलाई लाग्छ हामी इतिहासप्रति गर्व गर्नुपर्दछ। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्न हिजो नेपालीहरूले प्रदर्शन गरेको वीरता, त्याग, बलिदान, त्यसका कीर्तिमानहरू, त्यसको नेतृत्व गरेका राजा महाराजाहरूप्रति पनि हामी गर्व गर्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन उद्घाटन समारोहका सभापति तथा अध्यक्षत्रय, सबै पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो एकता महाधिवेशनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनको पूर्ण सफलताको निम्ति हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म नेतृत्वलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले जे गर्नुभयो यो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईहरू तिनटा मिल्नुभयो फेरि र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो, त्यस अर्थमा धन्यवाद दिन्छु। तर नेपालमा पार्टी फुटाएर तीन टुक्रा पार्ने, नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौँ। त्यस्तो झुटो कुरा चाहिँ तपाईहरूले गर्नु भएन। कम्तीमा पार्टी चाहिँ फुटाउने, नाम चाहिँ एकता राख्ने, त्यस्तो गर्नु भएन। जाली झेली तरिका तपाईहरूले जे गर्नुभयो त्यही राख्नुभयो। त्यस अर्थमा मैले 3 वर्ष 4 वर्ष अगाडि पनि तपाईहरूको एकता अधिवेशनमा बोलेको थिएँ र मैले त्यति बेला पनि सफलताको शुभकामना भनेको थिएँ, अहिले पनि भने। तपाईहरूको र हाम्रो विचार र मत त्यति मिल्दैन, तर राष्ट्रिय भावना, स्वाधीनताप्रतिको निष्ठा, देशभक्ति तपाईहरूको हाम्रो एउटै छ। त्यस अर्थमा तपाईँ हामी उस्तै उस्तै गोत्रका भनेको थिएँ मैले। हाम्रा मत, विचार, दर्शन मिल्दैनन्। म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ। हुन त हाम्रो सीपीजीले सजिलै बोलिदिनु भयो, सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सीपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ। हाम्रो मत त मिल्दैन। म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र तपाईँ कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफ्नो विचार र राजनीतिक मतमा भिन्नता हुँदाहुँदै पनि देशमा राजनैतिक अराजकता र अस्थिरता पैदा नहोस् भन्नको निम्ति, देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईँहरू सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईँहरूको देशभक्ति तपाईँहरूले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। त्यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई लाग्छ हामी इतिहासप्रति गर्व गर्नुपर्दछ। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्न हिजो नेपालीहरूले प्रदर्शन गरेको वीरता, त्याग, बलिदान, त्यसका कीर्तिमानहरू, त्यसको नेतृत्व गरेका राजा महाराजाहरूप्रति पनि हामी गर्व गर्न सक्छौँ। तर आज युग फेरिएको छ। आज हामी 21औं शताब्दीमा छौँ। लोकतन्त्रको परिभाषा नयाँ स्तरबाट व्याख्या गरिएको छ। जनताको भूमिका नयाँ ढङ्गले परिभाषित छ। त्यसकारण हामीले इतिहासमा गर्व गर्दै गर्दा वर्तमानलाई बिर्सिन हुँदैन र वर्तमानको विश्लेषण गर्दै गर्दा भविष्यतिर हाम्रो ध्यान जानै पर्छ। भविष्यमा आउने पिँढीले कस्तो राष्ट्र हामीले विरासतको रूपमा दिने हो भन्ने कुरामा हामी सबै गम्भीर हुनै पर्दछ। विचारमा विविधता हुनु, मतभिन्नता हुनु स्वाभाविक कुरा हो। इतिहासमा मानव जातिको विकास, समाजको विकासको सम्पूर्ण प्रक्रियामा हामीले देखेका छौँ। विभिन्न दर्शन, राजनीतिक मतहरू, संस्कृतिहरू, परम्पराहरूको बीचमा लगातार बहस, सङ्घर्ष हुँदै आएको छ र त्यही बहस विवादको बीचबाट समाजले गति लिँदै आएको छ। नेपाल पनि त्यसबाट अछुतो छैन। नेपालमा पनि अहिले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दर्शन, मत, मतान्तरको बीचबाट हामी सबै नेपाली समाजलाई रूपान्तरणको एउटा प्रक्रियातिर अगाडि बढाउन चाहेका छौँ। हाम्रा मतभिन्नताका बावजुद देशमा शान्ति सम्झौता भइसकेपछि अब शान्ति कायम रहिराखोस्, स्थिरता बनिराखोस् र विकासले गति लिइराखोस् भन्नको निम्ति हामी सबै जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। मैले जहिले पनि शान्ति सम्झौतामा आएदेखि तपाईहरूसँग पनि आम नेपाली जनताको अगाडि नयाँ राष्ट्रिय एकताको आवश्यकताको कुरा, तराई मधेस पहाड हिमालको एकताको आवश्यकता कुरा, राजनीतिक विवादको बीचमा पनि लोकतान्त्रिक विधि प्रणालीद्वारा त्यसलाई सम्बोधन गर्ने, व्यवस्थापन गर्ने र राष्ट्रको हित र स्वाधीनतालाई अक्षुण्ण राख्न एकजुट हुने कुराको अपिल गर्दै आएको छु। तपाईहरूलाई थाहा छ, संविधान घोषणा भइसकेपछि पनि देशको राष्ट्रिय एकता के हुने हो भन्ने चिन्ता हामी सबैलाई थियो। तराई मधेसमा अहिले अनिलजीले भने जस्तै एउटा आन्दोलनको वातावरण थियो। कसरी तराई मधेसका जनतालाई सम्बोधन गर्ने र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने मात्रै होइन, सुदृढ गर्ने भन्ने गम्भीर चिन्ता हामी सबैलाई थियो। त्यति बेला मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले देशलाई लोकतान्त्रिक निर्वाचनतिर लैजाने अवसर मलाई फेरि जुट्यो र मैले सदनभित्र दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गराएर पटक पटक मधेस केन्द्रित आन्दोलन र दलहरूसँग वार्ता संवाद गरेर त्यति बेला हाम्रो यहाँ अध्यक्षत्रयमध्ये एक कमल थापा पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेर देशमा एउटा राष्ट्रिय एकताको वातावरण बनाउने, लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउने र देशलाई गति दिने जमर्को गर्यौँ। आज पनि त्यो आवश्यकता छ। हामी अग्रगमन भन्छौँ, हामीले अगाडि बढेर मात्रै समस्याको हल गर्न सकिन्छ, पछाडि हटेर पछाडि फर्केर सकिँदैन। इतिहास विभिन्न घुम्तीहरू, मोडहरू, थुप्रै आरोह अवरोह हुँदै जहाँ आइपुगेको छ, हामी सबैले आफ्नो विचारलाई, आफ्नो मतलाई सुरक्षित राख्दै, आफ्नो आत्मसम्मानलाई सुरक्षित राख्दै राष्ट्रिय एकता कायम गर्न भिन्न विचार हुनेहरूसँग पनि सहमति, उनीहरूसँग पनि समझदारी बनाउने कोसिस गरेर मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सकिन्छ, लोकतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने म ठान्दछु। र मैले माओवादी आन्दोलनको एउटा नेताको हैसियतले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख प्रवक्ताको हैसियतले पनि मैले सबैसँग र तपाई राप्रपाका नेता कार्यकर्ताहरूसँग मैले कहीँ न कहीँ तपाईँ र हाम्रो गोत्र मिल्छ, हामी सँगै हिँड्नुपर्छ भन्नुको मेरो तात्पर्य त्यही विविधतामा एकता, अन्तर्विरोधभित्र पनि सहमति र सहकार्यको उद्देश्यद्वारा प्रेरित छ।
पक्कै पनि हाम्रो देश अझै पनि राम्रोसँग स्थिर भइसकेको छैन। अझै पनि राजनीतिक स्थिरताको निम्ति हामीले मेहनत गर्नु छ। हामी विभिन्न राजनीतिक दलहरूको बीचमा अन्तर्क्रिया, अन्तर्संवादलाई अझ घनीभूत बनाउनु छ र यो राष्ट्रलाई अक्षुण्ण राख्ने, यो राष्ट्रलाई गति दिने, सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त राष्ट्र निर्माण गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यसमा हामी सबैलाई मतको आफ्नो स्वत्व स्वाभिमानको बावजुद राष्ट्र सबभन्दा माथि छ। त्यसकारण राष्ट्रको हितलाई सर्वोपरि राख्न अन्तर्संवादको संस्कार विकास होस् भन्ने शुभकामना सहित फेरि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो साँचो अर्थमा एकता महाधिवेशन बनोस्, यसबाट देशको सुदृढीकरणको लागि, जनताको विकास समृद्धिको आकांक्षा पूरा गर्नको लागि सही नीति र नेतृत्व छानोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।